एमाले भनेको जग्गा हो भन्दै कटाक्षसरकारमै
एमालेलाई त जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ।
रहेका नेता खनिए ओलीमाथि।
एमाले त छल कपट गर्दो रहेछ।
प्रधानमन्त्री केपी ओलीको दल एमालेमाथि कांग्रेस नेता डाक्टर शेखर कोइरालाले तीखो टिप्पणी गर्दै जहाँ खाली जग्गा त्यहाँ एमाले भन्ने कटाक्ष गरेका छन्। शनिबार काठमाडौँको सुकेधारामा सोलुखुम्बु कांग्रेसको आयोजना कार्यक्रममा नेता कोइरालाले गोकर्ण रिसोर्टदेखि पोखराको लिचीबारी र झापाको गिरिबन्धु टी स्टेटसम्मको जग्गा विवादमा एमालेको पहुँच जोडिएको बताएका छन्।
अनि लिचीबारी पोखराको हेर्नुस्, गिरिबन्धु टी स्टेट हेर्नुस्, जताततै एमालेका आँखाहरू हेर्नुस्।
उनले भने, जहाँ खाली जग्गा देख्छ त्यहाँ एमालेको आँखा गइहाल्दो रहेछ। तपाई जहाँ पनि हेर्नुस्, गोकर्ण रिसोर्ट हेर्नुस्, राजा वीरेन्द्रको सम्पत्तिमा एमालेका आँखाहरू हेर्नुस्, लिचीबारी पोखराको हेर्नुस्, गिरिबन्धु टी स्टेट हेर्नुस्, जताततै एमालेको मात्रै सुनिन्छ। कोइरालाले कास्की लिचीबारीको जग्गा हिनामिना सम्बन्धी घुसडिल प्रकरणमा मुछिएका भूमि सुधार मन्त्री बलराम अधिकारीले अझै राजीनामा नदिएकोमा प्रश्न उठाएका छन्।
संघीय मामला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ।
उनका अनुसार संघीय मामिला मन्त्री राजकुमार गुप्ताले भने राजीनामा दिएका छन् भने कास्की जिल्ला कमिटिले पनि अधिकारीले राजीनामा दिनुपर्छ भनेको छ।
कास्की जिल्लाको एमालेका कमिटीले के भनेको छ भने भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको।
संघीय मामिला मन्त्रीले त राजीनामा दिनुभयो, तर भूमि सुधार मन्त्री अहिले पनि जबरजस्ती बसिरहनु भएको छ। कास्की जिल्लाको एमाले कमिटिले पुरै कमिटिले भूमि सुधार मन्त्रीले पनि राजीनामा दिनुपर्छ भनेको छ, कोइरालाले बताए। साथै उनले भूमि सम्बन्धी विधेयकमा कांग्रेस सांसदहरूले राखेका संशोधन प्रस्तावमाथि पनि छलफल गर्न एमाले रोक लगाएको आरोप लगाए। नेपाली कांग्रेसका साथीहरूले संशोधन प्रस्ताव हालेका छन्, तर भूमि सम्बन्धी मन्त्रीज्यूले स्वीकारिरहनु भएको छैन, उनले भने। लिचीबारी घुसडिल प्रकरणमा नागरिक उन्मुक्ति पार्टीकी सभापति रञ्जिता श्रेष्ठ बिचौलियाको रूपमा बाहिरीको प्रसंगलाई कोइरालाले देशको समग्र अवस्था देखाउने उदाहरण बनाए। बिचौलिया एकजना हुनुहुँदो रहेछ रेशम चौधरीजीको पार्टीको अध्यक्ष। सांसद पनि बिचौलिया भइसकेपछि के हुन्छ देशको अवस्था भन्नुस् त।
सांसद पनि बिचौलिया भइसकेपछि त के अवस्था हुन्छ देशको भन्नुहोस्।
कोइरालाको यो टिप्पणीले एमालेमाथि जम्का भेटे आलोचना थपेको छ र सार्वजनिक जग्गा, पारदर्शिता र सरकारी निकायको भूमिकामा थप प्रश्न उब्जाएको छ।